क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्समा आज हामीले यो च्याप्टर 4 भेक्टरबाट चाहिँ magnitude and direction of vector र त्यसै गरी युनिट भेक्टर भनेको के हो पढ्दैछौँ है त। ल, अब यसमा सुरु गर्दा चाहिँ पहिला चाहिँ म्याग्निट्युडबाटै सुरु गरौँ ल। ल, अब यो म्याग्निट्युड भनेको चाहिँ के हो भन्दा यसको लागि चाहिँ एउटा भेक्टर बनाउँछु है त मैले। ल, यो एक्सिसहरू भयो। अब एउटा भेक्टर छ PQ भन्ने भेक्टर, यो P र Q point join गर्छ भने यसको नाम हुने भयो PQ vector होइन त। ल, P भन्ने पोइन्ट चाहिँ x1 y1, Q भन्ने पोइन्ट चाहिँ x2 y2 छ भने अब यसमा चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ के हुने भयो त, यो एक्स एक्सिसमा नाप्दैछौँ भने यो x2 minus x1 हुनु पऱ्यो, वाइ एक्सिसमा नाप्दैछौँ भने y2 minus y1 हुनु पऱ्यो यसको लेन्थ होइन। ल, अब यति भइसकेपछि म्याग्निट्युड भनेको चाहिँ के हो त्यो हेरौँ है त। म्याग्निट्युड भनेको चाहिँ length of the line, line segment representing the vector है त। भनेपछि कुरा बुझ्नुभयो होला नि त। भनेपछि यो PQ भन्ने भेक्टर यदि छ भने यसको लेन्थ, PQ को लेन्थ जति हुन्छ त्यो नै हो यो भेक्टरको म्याग्निट्युड होइन त। भनेपछि हामीलाई यो थाहा छ त होइन, PQ भनेको के हुन्छ, distance formula under root x2 minus x1 को square plus y2 minus y1 को स्क्वायर होइन, यही डिस्टेन्स फर्मुला नै हो। ठ्याक्कै यो नै भयो कि त म्याग्निट्युड अफ PQ vector होइन। PQ भेक्टरको म्याग्निट्युड भन्छ भने PQ is equal to under root x2 minus x1 को स्क्वायर प्लस y2 minus y1 को स्क्वायर होइन। र अब यसलाई चाहिँ ठ्याक्कै भेक्टर भनेर रिप्रेजेन्ट गर्नलाई चाहिँ PQ भेक्टरको म्याग्निट्युड भन्नको लागि चाहिँ यो बाहिर दुईटा यसरी धर्काहरू दिने है त। यो भनेको म्याग्निट्युड अफ PQ vector भनेर बुझिन्छ है त, यस्तो दियो भने। ल, यो भयो। अब यो चाहिँ कति बेला लगाउने त यो फर्मुला भनेर भन्दा यदि हामीलाई स्टार्टिङ पोइन्ट र इन्ड पोइन्ट चाहिँ दिइरहेछ होइन त, स्टार्टिङ पोइन्ट P को कोअर्डिनेट पनि दिइरहेछ, इन्ड पोइन्ट Q को कोअर्डिनेट पनि दिइरहेछ, starting and ending points are given. ल, अब सबै भेक्टरहरूमा स्टार्टिङ र इन्डिङ पोइन्ट मात्र दिँदैन होइन, त्यो भेक्टरहरूको कम्पोनेन्ट पनि दिइरहेको हुनसक्छ है त कहिलेकाहीँ। भन्नुको मतलब if vector is given in coordinate form. ल, अब यो कोअर्डिनेट फर्म भनेको चाहिँ कस्तो हो भन्दा जस्तै PQ vector is equal to x comma y होइन, 4 कमा 5 त्यसरी दिन पनि सक्छ हो। यस्तो भयो भने चाहिँ अब सिधै हामीले PQ भेक्टरको magnitude is equal to under root सिधै यो यक्स कम्पोनेन्टको स्क्वायर, यक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर गरिदिने, यसले सिधै के दिन्छ त कोअर्डिनेटहरू दिन्छ है त। भनेपछि अब एउटा इक्जाम्पलको लागि यदि हामीलाई PQ vector भनेको अब ल 3 कमा 4 भनेर दिइरहेछ होइन, त्यसो हो भने PQ भेक्टरको म्याग्निट्युड भनेको चाहिँ under root 3 square plus 4 square, 3 3 4 9, 4 4 4 16 गर्दा 25 आउँछ, अन्डर रुट 25 भनेको 5 युनिट्स। ल, यसरी चाहिँ हामीले कुनै पनि भेक्टरको चाहिँ अब जस्तै स्टार्टिङ र इन्डिङ पोइन्ट दिएको छ भने चाहिँ x2 minus x1 को स्क्वायर, यो चाहिँ हामीले ठ्याक्कै कोअर्डिनेट जियोमेट्रीमा डिस्टेन्स फर्मुला जसरी पढेको थियौँ त्यही फर्मुला हो है त। ल, यो थियो एक नम्बरमा म्याग्निट्युड हामीले पढ्यौँ होइन त। त्यसपछि सेकेन्डमा डिरेक्सन पनि हेरौँ है त। ल, अब एउटा भेक्टरको डिरेक्सन भनेको चाहिँ के हो त भनेर भन्दा डिरेक्सन पनि हामीले स्लोप अफ लाइन भनेर त पढिसक्यौँ होइन, कोअर्डिनेट जियोमेट्रीमा ठ्याक्कै त्यही नै होला। भनेपछि यहाँनिर यो भनेको पोजिटिभ एक्स एक्सिस जस्तो भयो होइन यसको लागि हो, भनेपछि यहाँ भनेको एङ्गललाई नै हामीले के भन्छौँ, यसको यो भेक्टरको डिरेक्सन भनेर भन्छौँ है त। भनेपछि यो कस्तो एङ्गल हो त, यसरी नापिरहेछौँ भने चाहिँ एन्टी क्लकवाइज एङ्गल हुनु पऱ्यो, एन्टी क्लकवाइज एङ्गल। हामीले स्लोप निकाल्दा पनि त्यो भनेको थियो भने त anti clockwise measured from positive x axis, anti clockwise angle made by the vector with positive x axis हैन। पोजिटिभ एक्स एक्सिस भन्नाले यो साइडबाट नाप्न चाहिँ भएन एङ्गललाई है त, यो साइडबाट नाप्नु भएन, यही साइडबाट पोजिटिभ साइडबाटै यसरी एन्टी क्लकवाइज डिरेक्सनमा जुन एङ्गल आउँछ त्यो नै हो त्यो भेक्टरको चाहिँ डिरेक्सन है त। भनेपछि अब यो चाहिँ कसरी निकाल्ने त भन्ने कुरो हेरौँ है त। ल, भनेपछि यो PQ भन्ने हुँदो रहेछ भन्ने थाहा भइसक्यो। यक्स यसलाई 1 भनौँ हैन, x1 comma y1 र यो चाहिँ x2 comma y2 हुँदो रहेछ भन्ने पनि थाहा भइसक्यो। र त्यसै गरी यो चाहिँ x2 minus x1 हुने रहेछ, यो y2 minus y1 हुने रहेछ। र हाम्रो स्लोप भनेको चाहिँ अथवा यो डिरेक्सन भनेको चाहिँ यो ठिटाले दिन्छ भन्ने थाहा भइसक्यो हैन। ल, त्यसो हो भने अब tan theta भनेको के हुन्छ त? tan theta भनेको p by b हैन, पर्पेन्डिकुलर भनेको y2 minus y1 by base भनेको x2 minus x1 हुन्छ हैन। ट्रिगोनोमेट्रीमा हामीले पढिसकेको। र लाइनको स्लोप निकाल्दा पनि ठ्याक्कै यही फर्मुला हो हैन त। भनेपछि ठिटा भनेको चाहिँ tan inverse y2 minus y1 by x2 minus x1 गर्ने बित्तिकै के आउने रहेछ, कुनै पनि भेक्टरको चाहिँ हामीले डिरेक्सन निकाल्न सक्ने रहेछौँ हैन त। यसरी अब यो x2 y2 x1 y1 हरू हैन, y1 y2 हरू हो, यो भनेको चाहिँ के हो त? If starting and ending points are given, ending points are given हैन। अघि पनि स्टार्टिङ एन्डिङ पोइन्टहरू दिएको छ भने चाहिँ यो फर्मुला भनेर भन्यो, यो फर्मुला चाहिँ स्टार्टिङ एन्डिङ पोइन्टहरू दिएको छ भने है त। ल, त्यसपछि अब भेक्टर चाहिँ कोअर्डिनेट फर्ममा दिएको छ भने चाहिँ कुन फर्मुला कसरी लगाउने भन्ने कुरो हेरौँ है त। ल, अब भेक्टर चाहिँ इन कोअर्डिनेट फर्म भनेपछि अब जस्तै PQ भनेको चाहिँ यक्स कम्पोनेन्ट why component यसरी दिइरहेछ भने चाहिँ अब यो ठिटा भनेको चाहिँ कसरी आउँछ भन्दा tan inverse y component divided by x component गरिदियो भने सिधै आउने रहेछ हाम्रो डिरेक्सन है त। Y component divided by x component गरिदिनु पर्यो। अब जस्तै यसकै लागि एउटा इक्जाम्पल हेरौँ ल। PQ vector भन्ने दिइरहेछ। अब जस्तै 3 4, अघि कति लिएको थियौँ हामीले, 3 4 नै लिएको थियौँ होइन। ल, 3 4 नै लियो भने अब यसको डिरेक्सन चाहिँ कसरी आउने रहेछ भन्दा डिरेक्सन ठिटा भनेको tan inverse y component 4 भयो, एक्स कम्पोनेन्ट 3 भयो। ल, tan inverse 4 by 3 आयो भनेपछि अब ठ्याक्कै यसको डिग्री चाहिँ कति हो भनेर भन्दा क्यालकुलेटरमा हानौँ त। ल, के आउँछ, tan inverse 4 divided by 3 भनेपछि 53.13 डिग्री आयो। ल, 0.13 डिग्री भनेपछि यसले पोजिटिभ एक्स एक्सिससँग 53.13 डिग्री बनाउने रहेछ भन्ने थाहा भयो नि त। र यसैलाई हामीले के भन्छौँ, डिरेक्सन अफ अ भेक्टर। ल, अब म्याग्निट्युड कसरी निकाल्ने, डिरेक्सन कसरी निकाल्ने हामीले जान्यौँ। अब हामी जाउँ युनिट भेक्टर भनेको कस्तो हो भन्नेमा। ल, युनिट भेक्टर। ल, युनिट भेक्टर भनेको चाहिँ हामीले पहिला टाइप्स अफ भेक्टरमा पनि पढिसक्यौँ होइन। यो भनेको चाहिँ vector having magnitude of 1 unit हैन त। 1 युनिट म्याग्निट्युड हुने भेक्टर चाहिँ के त युनिट भेक्टर भयो। अब जस्तै ए भेक्टर भन्ने 1 0 भन्ने छ भने अब यसको म्याग्निट्युड निकाल्यो भने के आउँछ त, अन्डर रुट 1 को स्क्वायर प्लस 0 को स्क्वायर भनेको 1 नै आउँछ हो। भनेपछि यो चाहिँ के भयो त, एउटा युनिट भेक्टरको इक्जाम्पल भयो नि त यो। ल, यो एउटा इक्जाम्पल भयो युनिट भेक्टरको। भनेपछि अब हामीलाई निकाल्नुपर्ने चाहिँ कस्तो हुन्छ त भनेर भन्दा unit vector in the direction of given vector, of given vector. ल, अब यसले भन्न खोजेको चाहिँ कस्तो हो भनेर भन्दा त्यो हेरौँ। अब जस्तै यो एउटा छ, यो ए भेक्टर भन्ने छ हैन, ए भेक्टर। अब जस्तै यो चाहिँ 5 युनिट्सको छ ल हैन, यो 5 युनिट्सको छ भने अब 1 युनिटको युनिट भेक्टर भनेको त हो भनेपछि यसमा अब एउटा सानो एउटा भेक्टर हुन्छ हैन, यति मात्रै भेक्टर, यो भेक्टर जसको चाहिँ 1 युनिट चाहिँ के हुन्छ, म्याग्निट्युड हुन्छ र अलङ the यही लाइन हैन, ए भेक्टरकै अलङमा यो जान्छ, तर यसको जुन म्याग्निट्युड हुन्छ त्यो चाहिँ 1 युनिटको मात्रै हुन्छ। भनेपछि यो भेक्टर, यो रेड कलरको भेक्टर, यसलाई चाहिँ हामीले ए को माथि क्याप भनेर डिनोट गर्छौँ है त।
भनेपछि अब यो भेक्टर हामीले निकाल्नु छ भने कसरी आउँछ त यो भेक्टर भनेर भन्दा A vector divided by magnitude of A vector हैन। भनेपछि यो यदि 5 युनिटको छ भने डिभाइड बाई 5 गर्नु पर्यो। हो, त्यसरी नै कुनै पनि भेक्टरलाई त्यसको म्याग्निट्युडले डिभाइड गर्यो भने चाहिँ unit vector in the direction of given vector आउँछ है त। भनेपछि यो कुरा बुझ्नुभयो हैन। ल, अब फेरि यो युनिट भेक्टरको म्याग्निट्युड चाहिँ के हुने भयो त? म्याग्निट्युड अफ ए क्याप चाहिँ युनिट भेक्टर हुने चाहिँ पक्कै 1 युनिट हुन्छ। अनि यसको डिरेक्सन चाहिँ के हुन्छ त? डिरेक्सन अफ ए क्याप चाहिँ डिरेक्सन अफ गिभन भेक्टर, यही ए भेक्टरको जुन डिरेक्सन छ त्यही डिरेक्सन। भनेपछि यसको डिरेक्सन र डिरेक्सन अफ ए भेक्टर चाहिँ सेम हुनु पर्यो हैन। यो भयो युनिट भेक्टर। ल, अब युनिट भेक्टर चाहिँ त्यो स्पेसल टाइपको युनिट भेक्टर I र जे भन्ने त पहिला पनि पढ्नुभयो होला हैन। एकचोटि फेरि भनिदिन्छु है त। Unit vector parallel to x axis and y axis. ल, अब यो भनेको चाहिँ कस्तो हो त भनेर हेरौँ है त। ल, यो एक्सिसहरू भयो, अब ट्याक्कै यहाँ ओरिजिन भयो, यहाँबाट मैले 1 युनिट यता आएँ भनेपछि यो एक्स एक्सिससँग जुन प्यारलल भएर आइरहेछ यसलाई I cap भनेर डिनोट गर्छ है त, युनिट भेक्टर I cap. र त्यसै गरी यो चाहिँ वाइ एक्सिस भयो। हो, यो वाइ एक्सिससँग यसरी आइरहेछ भने यसको नाम चाहिँ जे क्याप हुने भयो। यो पोइन्ट चाहिँ 1 0 हुने भयो, यो पोइन्ट 0 1 हुने भयो नि त। ल, भनेपछि अब I cap भनेको चाहिँ 1 0 हुनु पर्यो र जे क्याप भनेको चाहिँ 0 1 हुने भयो नि त। यो एक्स मात्रै हुन्छ यसमा, यसमा चाहिँ why component मात्रै हुन्छ हैन, र दुइटै चाहिँ युनिट भेक्टर हो, त्यही भएर 1 1 छ। ल, यो भयो एक्स एक्सिस र वाइ एक्सिससँग प्यारलल दुइटै युनिट भेक्टरहरू चाहिँ यसरी हामीले रिप्रेजेन्ट गर्छौँ होइन त। ल, अब कुनै पनि vector, any vector A vector equals x y चाहिँ यिनीहरूलाई चाहिँ आई र जे को फर्ममा लेख्न मिल्छ होइन त। Can be expressed as sum of unit vectors I and j। ल, आई र जे को फर्ममा चाहिँ लेख्नु मिल्छ है त। भनेपछि ए भेक्टर भनेको यदि यक्स why छ भने यसलाई युनिट भेक्टर फर्ममा लेख्नु पऱ्यो भने x I cap plus y j cap भनेर लेख्नु पऱ्यो। ल, अब यो कसरी हुन्छ त भनेर भन्दा एकचोटि प्रुफ पनि हेरिहालौँ है त। ल, प्रुफमा चाहिँ मैले अब के गरिदिन्छु भन्दा यक्स, ल A vector is equal to x I cap plus y j cap छ। अब हामीले यो I cap भनेको 1, 0 हुन्छ भनेर पढिसक्यौँ, अनि त्यसपछि वाइ जे क्याप भनेको 0 1 हुने रहेछ होइन। ल, भनेपछि यसलाई x into 0 x, x into 1 x, x into 0 0 plus y into 0 0, y into 1 y। ल, यो गर्ने बित्तिकै यक्स प्लस 0 यक्स भइहाल्यो, 0 प्लस why why भइहाल्यो, ए ठ्याक्कै यक्स why नै आयो होइन त। ल, भनेपछि सो ए भेक्टरलाई चाहिँ यसरी पनि लेख्न मिल्ने रहेछ, अथवा युनिट भेक्टर फर्ममा लेख्नु पऱ्यो भने चाहिँ यसरी कम्पोनेन्टहरूलाई छुट्याएर पनि हामीले लेख्न सक्ने रहेछौँ होइन त। ल, भनेपछि हामीले म्याग्निट्युड निकाल्न पनि जानिहाल्यौँ, डिरेक्सन पनि निकाल्न जान्यौँ होइन, र युनिट भेक्टरको कुराहरू पनि जानिहाल्यौँ। ल, अब यहाँ केही एक्जाम्पलहरू छ त्यो चाहिँ हेरौँ है त पाले पालो। ल, ओके, यसमा चाहिँ के भनेको छ भन्दा एउटा भेक्टर दिएको छ, ए भेक्टर दिइरहेछ, यसको चाहिँ डिरेक्सन निकाल्नु पर्यो भनिरहेछ। भनेपछि डिरेक्सनको लागि मैले के भनेको थिएँ, theta equals tan inverse y component by x component होइन। ल, यसमा why component पनि छ, यक्स कम्पोनेन्ट पनि छ, तर अब यसमा चाहिँ कस्तो भयो भन्दा यहाँ माइनस साइन आएर चाहिँ अब हामी हेर्छौँ यो चाहिँ कुन साइडमा बन्छ त यो भेक्टर होइन। भनेपछि अब यसलाई 0 यो ओरिजिन हो भने -2 3, यक्स चाहिँ माइनस छ, यक्स नेगेटिभ भनेपछि यतातिर हुनु पऱ्यो, अनि वाइ चाहिँ पोजिटिभ भनेपछि यतातिर, भनेपछि त्यो भेक्टर पक्का यो चाहिँ क्वाड्रेन्टमा बनिरहेछ होइन त, यो क्वाड्रेन्टमा बनिरहेछ यो ए भेक्टर भन्ने हो। भनेपछि यो यसरी हामीले हेऱ्यौँ भने यतातिर चाहिँ कति आएको, 2 आएको, अनि why component चाहिँ 3 भएको होइन त, 2 3 भनेपछि हो यो एङ्गल चाहिँ आउँछ हामीले यो फर्मुला लगायौँ भने, भनेपछि यसले त अल्फा दिने रहेछ होइन त, अल्फा दिने रहेछ यसले। ल, हामीलाई चाहिएको भनेको चाहिँ यो थिटा हो। यसको डिरेक्सन भनेको त यो सधैँ पोजिटिभ एक्स एक्सिसबाट नाप्नुपर्छ र सधैँ एन्टी क्लकवाइज डिरेक्सनमा भनेपछि यो एङ्गल चाहिँ चाहिएको। तर यो 3 र 2 युज गर्दा यो एङ्गल आउँछ है त। साइन चाहिँ हामीले नेग्लेक्ट गर्छौँ अहिलेलाई, किन भन्दा यो एङ्गल निकाल्दैछौँ। यसमा यो यही साइडमा हेर्दैछौँ भने 2 नै हो, 3 नै हो है त। भनेपछि अब alpha is equal to tan inverse, अथवा पहिला यस्तो लेखौँ ल, यो लेख्नुभन्दा अघि ट्याक्क पहिला यो स्केच बनाइदिउँ होइन यसको। त्यसपछि अब यो भेक्टरहरूलाई प्लट गर्नु त आइहाल्छ होइन। हामीले एक्सर्साइज 4.2 मा पनि हेरेको थियौँ representation of vector in graph भनेर। ल यो भयो, here x component is negative, y component is positive, so theta lies on second quadrant हैन त। यो first, second, third, fourth quadrant भनेपछि यो चाहिँ कुन क्वाड्रेन्टमा पर्यो त? यो क्वाड्रेन्टमा पर्यो होइन त। ल अब यो क्वाड्रेन्टमा यदि यो पर्दैछ भने यो अल्फा चाहिँ निकाल्नु पर्यो नि त। अल्फा भनेको tan inverse y component 3 छ, यक्स कम्पोनेन्ट 2 छ। ल 3/2 भनेको कति आउँछ? अब tan inverse 3/2 हान्नु पऱ्यो क्यालकुलेटरमा। 3/2 56.3 डिग्री आयो। ल सो अब डिरेक्सन अफ भेक्टर चाहिँ के हो त? यो थिटा हो। थिटा भनेको यो अल्फा हो नि, थिटा भनेको 180 माइनस अल्फा हुनु पऱ्यो होइन। ल 180 माइनस 56.3 माइनस 56.3 भनेको चाहिँ कति आउँछ त? 180 माइनस 56.3 123.7 डिग्री। ल यो चाहिँ भयो हाम्रो रिक्वायर्ड डिरेक्सन अफ भेक्टर चाहिँ 123.7 डिग्री आयो होइन। ल यसरी चाहिँ हामीले कुनै पनि भेक्टरको डिरेक्सन चाहिँ निकाल्न सक्छौँ। यदि यो पोजिटिभ दुइटै पोजिटिभ हुन्थ्यो भने चाहिँ हामीले केही पनि गर्नु पर्दैन, किन भन्दा यो फर्स्ट क्वाड्रेन्टमै बन्थ्यो, सिधै थिटा आउँथ्यो। तर यदि कुनै पनि यदि एउटामा माइनस अथवा दुईटामा अथवा यो वाइमा माइनस भयो भने चाहिँ हामीले पहिला क्वाड्रेन्ट कुन क्वाड्रेन्टमा पर्छ त्यो चाहिँ चेक गर्नु पर्यो, अनि त्यो अनुसारले अल्फा निकाल्ने र अनि थिटा चाहिँ अब यता परेको भए फेरि के हुन्थ्यो, यो हुन्थ्यो अल्फा होइन, अनि यो थिटा भनेको चाहिँ 180 प्लस अल्फा गर्नु पर्थ्यो होइन त। ल यो थियो क्वेसन नम्बर 1। त्यसपछि अब क्वेसन नम्बर 2 मा जाउँ। ल यसमा चाहिँ के दिइरहेछ, if a vector AB vector दिइरहेछ, displace point A to B, express AB in the form of x y yj। ल यो त सजिलो भइहाल्यो होइन त। एबी भनेको ल सुरुमा त given coordinates of A B भनेर लेखिदिने, त्यसपछि एबी भनेको के हो त, x two minus x one y two minus y one। ल अब यक्स टू भनेको 2 अनि माइनस माइनस 1 भनेको प्लस हुने भयो, अनि y two minus y one भनेको के आयो त, 3 4 आयो होइन त। अनि यसलाई चाहिँ आई र जे फर्ममा लेख्नु भनिरहेछ भनेपछि 3i plus 4j cap भनेर यसरी लेखिदिने, सकिहाल्यो होइन त। अनि त्यसपछि फाइन्ड इट्स म्याग्निट्युड, म्याग्निट्युड भनेपछि एबी भेक्टर यसरी लेखिन्छ होइन त, अन्डर रुट यक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको square होइन। यदि यो निकालि नसक्या भए चाहिँ हामीले एक्स टू माइनस एक्स वानको square plus y two minus y वानको स्क्वायर गर्थ्यौँ, तर आइसकेको छ हामीलाई कम्पोनेन्ट होइन त। एक्स कम्पोनेन्ट 3 भइहाल्यो, why component 4 भइहाल्यो, भनेपछि अन्डर रुट 9 प्लस 16 भनेको 25, अन्डर रुट 25 भनेको 5 भइहाल्यो। ल यसरी चाहिँ म्याग्निट्युड आयो। त्यसपछि डिरेक्सन पनि सोधिरहेछ होइन त। ल डिरेक्सन भनेको थिटाले डिनोट गर्छ होइन त डिरेक्सनलाई। ल थिटा एबी भनेको tan inverse y component by x component होइन त। यी दुइटै पोजिटिभ छ भनेपछि पक्कै यो फर्स्ट क्वाड्रेन्टमै पर्छ, केही पनि भन्नै पर्ने होइन त। फर्स्ट क्वाड्रेन्ट भनेपछि why component by, सुरुमा त ल फर्मुला लेखौँ होइन, y component divided by x component। ल यो भनेको tan inverse 4/3 र यो चाहिँ क्यालकुलेटरमा हानौँ, tan inverse 4/3 गर्दा 53.13 आयो। ल र यो नै भयो हाम्रो डिरेक्सन अफ यो गिभन भेक्टर होइन। र त्यसै गरी अर्को पनि सोधेको रहेछ। ल Unit vector in the direction of AB भनेपछि युनिट भेक्टरलाई यसरी क्यापले डिनोट गर्छ होइन त। एबी क्याप भनेको फर्मुला हामीलाई थाहा छ, AB vector by magnitude of AB vector भनेपछि एबी भेक्टर चाहिँ 3i plus 4j त्यसलाई डिभाइडेड बाई 5 गर्नु पऱ्यो। भनेपछि के आयो त 3 by 5 I cap plus 4 by 5 j cap। ल भनेपछि यो चाहिँ भयो हाम्रो unit vector in the direction of AB भनेर चाहिँ यसरी हामीले युनिट भेक्टर पनि निकाल्न सक्यौँ होइन। ल अब क्वेसन नम्बर 3 मा जाउँ। ल अब यो पनि सजिलो छ होइन त। भेक्टर एबी चाहिँ एबाट बीसम्म गइरहेछ भनेपछि ए 5 3 दिइरहेको रहेछ, बी चाहिँ 8 1 दिइरहेको रहेछ। यो x1 y1 भइहाल्यो, यो x2 y2 भइहाल्यो। Then अनि भेक्टर PQ पनि प्रुभ that AB vector निकाल्नुपर्ने छ। एबी भेक्टर भनेको x2 minus x1 y2 minus y1। ल यो भनेको x2 minus x1 भनेको 8 minus 5, y2 minus y1 भनेको 1 माइनस 3 भनेको एबी भेक्टर चाहिँ के आयो त 3 माइनस 2 आयो। र त्यसै गरी P minus 1 2 छ, Q चाहिँ कति छ 2 0। यसलाई पनि x1 y1 भनिदिउँ, अब यसलाई x2 y2 भनिदिउँ। त्यसपछि PQ vector चाहिरहेछ। ल PQ vector भनेको के भयो त त्यही अघिकै हो, x2 minus x1 y2 minus y1। ल अब x2 minus x1 गर्नु पऱ्यो, 2 माइनस 1 भनेको 2 माइनस माइनस 1, 2 प्लस 1 अथवा 2 माइनस माइनस 1 होइन। र y2 minus y1 भनेको 0 माइनस 2 हुने भयो। ल 2 माइनस माइनस प्लस 1 भनेको 3 र माइनस 2, यो पनि त्यही यो पनि त्यही होइन त। भनेपछि AB vector is equal to PQ vector। ल यसरी हामीले प्रुभ गर्न सकिहालियो, प्रुभड, सजिलो छ होइन त। ल क्वेसन नम्बर 3 सम्म गऱ्यौँ, अब क्वेसन नम्बर 4 पनि हेरिहालौँ। ल क्वेसन नम्बर 4 पनि सजिलो रहेछ। यक्स भन्ने एउटा भेक्टर दिइरहेछ, यो चाहिँ के भनिरहेछ is a unit vector, वाइको भ्यालु निकाल्नुपर्ने। ल solution given x vector is equal to 1 by 2 comma y is a unit vector। ल युनिट भेक्टर हुनुको लागि के हुनुपर्छ, त्यसको म्याग्निट्युड चाहिँ 1 हुनुपर्छ होइन त। ल म्याग्निट्युड भनेको के हो, अन्डर रुट यक्स कम्पोनेन्टको स्क्वायर भनेको यसमा 1 बाई 2 को स्क्वायर प्लस why कम्पोनेन्टको square is equal to 1। ल अब यो 1 छ, यता यो अन्डर रुट छ, उता जाँदा स्क्वायर हुन्छ होइन त। र यो 1 बाई 2 को स्क्वायर भनेको 1 by 4 plus y square is equal to यो 1 को स्क्वायर भनेको 1 नै हुन्छ। ल स्क्वायर लेखिदिएँ। ल भनेपछि why square भनेको के आयो त 1 माइनस 1 बाई 4, यो भनेको के आउँछ 4 माइनस 1 बाई 4 भनेको 3 बाई 4 भनेपछि y square is equal to 3 by 4। ल अब वाइको भ्यालु निकाल्नु पऱ्यो होइन, भनेपछि यो सिधै अन्डर रुट, ल y is equal to under root राख्दैछौँ भने प्लस माइनस हुन्छ है त होइन, प्लस माइनस हुन्छ नि, किन भन्दा प्लसको पनि अब जस्तै y square is equal to 4 छ भने y equals 2 मात्र हुन्छ र हुँदैन नि, प्लस पनि हुन्छ माइनस पनि 2 हुन्छ, माइनस 2 को स्क्वायर पनि 4 नै हो, भनेपछि वाइको भ्यालु प्लस पनि हुन्छ माइनस पनि हुन्छ होइन। ल भनेपछि योबाट के आयो त y equals plus minus माथि अन्डर रुट 3 अनि अन्डर रुट 4 भनेको 2 भइहाल्यो। ल भनेपछि वाइको भ्यालु निकाल्नु पर्ने थियो, find the value of y, y is equal to plus minus under root 3 by 2 आयो। यसै गरी अब क्वेसन नम्बर 5 मा जाउँ है त। क्वेसन नम्बर 5। ल अब यो पनि सजिलै टाइपको रहेछ। 2 पोइन्ट ए भन्ने पोइन्ट बी भन्ने पोइन्ट दिइरहेछ र एबी भेक्टर दिइरहेछ। भनेपछि ए भन्ने पोइन्ट ए 8 दिइरहेछ, बी भन्ने पोइन्ट 3 बी दिइरहेछ। यो भइहाल्यो x1 y1, यो भइहाल्यो x2 y2। Then AB vector. ल अब यो क्वेसनमा चाहिँ ल एकचोटि लेखिहालौँ, त्यसपछि ल अब यो क्वेसनमा चाहिँ यदि एबी नदिएर बिए भेक्टर दिएको भए चाहिँ हामीले के गर्थ्यौँ त, बी को कोअर्डिनेटलाई एक्स वान why one मान्थ्यौँ अनि ए को कोअर्डिनेटलाई एक्स टू वाई टू मान्थ्यौँ होइन त। बिए छ भने यसमा एबी नै छ भने चाहिँ ए को लागि एक्स वान why one, be को लागि एक्स टू वाई टू। ल अब भेक्टर भनेको x two minus x one y two minus y one is equal to minus two three। अब x two minus x one भनेको three minus a, y two minus y one भनेको b minus eight is equal to minus two three। ल अब यो इक्वल भेक्टरहरू भयो, त्यसो भने कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स, ए र बी को भ्यालु निकाल्ने त हो हैन। ल three minus a equals minus two होइन त, यो एक्स एक्स इक्वल हुनु पर्यो अनि वाइ र वाइ पनि इक्वल हुनु पर्यो होइन त। ल माइनस ए उता गयो भने यो टू यता आयो भने plus two is equal to a, योबाट ए को भ्यालु आउँछ फाइभ र योबाट चाहिँ बी को भ्यालु आउँछ थ्री, यो ए टू उता गयो भने प्लस यो गर्दा बी को भ्यालु आउँछ इलेभेन, भनेपछि ए को भ्यालु फाइभ बी को भ्यालु इलेभेन होइन। ल अब यो थियो क्वेसन नम्बर फाइभ र यो एक्जाम्पलहरू पनि सल्भ गरिसकेपछि चाहिँ अब हामीले यो एक्सर्साइज 4.4 छ हैन, यो सबै यही युनिट भेक्टरहरू र भेक्टरको चाहिँ म्याग्निट्युड र डिरेक्सनसँग रिलेटेड छ हैन, र यसको सोल्युसन पनि यही च्यानलमा आउँछ, सब्सक्राइब गर्नु है त। हस्, thank you.